10 दिनमा निस्कने 60 लाख चल्ला नष्ट हुँदा 33 करोड रूपैयाँ बढी नोक्सान हुने नेपाल ह्याचरी उद्योग संघका अध्यक्ष टीकाराम पोखरेलले बताउनुभयो। निर्णय कार्यान्वयन गराउन उत्पादन सुरु नभएको प्रदेश नम्बर 6 बाहेक सबै प्रदेशमा संघले समिति बनाएर अनुगमन गर्ने जनाएको छ। हाल नेपालमा ह्याचरीमा 21 लाख प्यारेन्ट छन्। यसरी 10 दिनसम्म चल्ला नष्ट गर्दा लागत मूल्य रु 55 का दरले रु 33 करोड भन्दा बढी नोक्सान हुनेछ। पोखरेलले व्यवसायीले गएको फागुन यता प्रति चल्ला रु 25 हाराहारीका दरले लागत मूल्य भन्दा कममा बेच्नु पर्दा ठूलो नोक्सान बेहोर्नु परेको जानकारी दिनुभयो।
हाल नेपालमा ब्रोइलर चल्ला प्रति हप्ता 45 लाख, लेयर्स चल्ला प्रति हप्ता 2,50,000 र कलर ब्रोइलर प्रति हप्ता 1,70,000 उत्पादन भइरहेको र दानाको लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा नै बढेको कारण दानाको मूल्यमा वृद्धि।
नेपालमा सातामा 30 लाख हाराहारी ब्रोइलर चल्ला आवश्यक भए पनि हाल उत्पादन 45 लाख रहेको छ। उहाँले 72 हप्तासम्म अण्डा दिने प्यारेन्ट माउलाई 50 हप्तामा बिक्री गर्दा उत्पादनमा केही कमी आउने अपेक्षा गरिएको पनि बताउनुभयो। भारतमा उत्पादन रोक्ने प्रयोग भए पनि नेपालमा पहिलो पटक व्यवसायीले उत्पादन रोक्न लागेका हुन्। दानाको कच्चा पदार्थको मूल्य बढ्दा प्यारेन्ट माउलाई खुवाउने दाना प्रति किलो रु 50 देखि 55 पुगेको छ। ब्रोइलर पाल्ने कृषकले खुवाउने दाना रु 60 देखि 65 पर्दछ। यसरी लागत मूल्य बढ्दै जाने तर बिक्री मूल्य कम देखिँदा व्यवसाय सङ्कटमा परेको संघको भनाइ छ। नेपालमा कुखुरा पालन क्षेत्रमा 1 खर्ब 20 अर्ब लगानी रहेको छ। त्यसमध्ये लगानीको आधा हिस्सा बैंकको भएको बताइएको छ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट।